हेलो सम्पूर्णमा नमस्ते, म तपाईँहरूको दाजुभाइ वीरेन्द्र साई। सबैजनालाई माया छ सम्झना छ भन्दै आज चाहिँ कोरियामा चाहिँ छुसकको बिदाको छैटौँ दिन पार गरिरहँदा आफ्नो जुन थकानलाई मेटाउँदै अब केही बाँकी 6 दिनलाई चाहिँ थप उजागर बनाउनको लागि हामी तयार गरिरहेका छौँ। यस बिदामा चाहिँ हामीले मिठा मसिना कुराहरू बनाउँदै खाँदै आफ्नो थकानलाई मेटाउँदै आफ्नो मन परेका कुराहरू, आफ्नो चाहिँ चित्त मन लागेका कुराहरू चाहिँ गर्दै छुसकलाई चाहिँ रमाइलो गरियो, बिताइयो। र अब पनि बिदाको दिन केही बाँकी छन् र यस बिदाको दिनमा चाहिँ हामी भोलि के गर्ने भनेर अग्रिम प्लानिङ गरिरहेका छौँ। सामूहिक सञ्जालमा रमाउने, साथीभाइसँग भेट्ने, घर परिवारसँग कुराकानी गर्ने, यसरी नै बितिरहेको छ। तपाईँहरू पनि छुसकमा के गरिरहनु भएको छ सबैजनाले कमेन्ट गर्नुहोला। र यति भन्दै गर्दा तपाईँहरूले चाहिँ सबैजनाले चाहिँ मलाई सपोर्ट गरेको कारणले गर्दा, सबैजनाले माया गरेको कारणले गर्दा मेरो फलोवर्सको चाहिँ उकालो लागेको छ। सबैजनाले चाहिँ सब्सक्राइब पनि गरिदिनु भएको रहेछ। उहाँ दाजुभाइको चाहिँ सब्सक्राइब गरिदिनुपर्छ भनेर धेरैजनाले चाहिँ सोच्नु भएको रहेछ र सबैजना भिडियो भिजिट गर्नुभएको छ, वेबसाइटहरू भिजिट गर्नुभएको छ। खुसी लाग्छ किनभने अब हरेक मान्छेसँग हरेक प्रकारको कला हुन्छ, हरेक मान्छेसँग हरेक प्रकारको चाहिँ ट्यालेन्ट हुन्छ। सबैजनाले सबै समय सान्दर्भिक त हुँदैन, तर जो मान्छेले जति सक्छ, जो मान्छेले जति जान्छ, त्यही मान्छेले त्यति नै गर्ने हो। र जसरी नै आफ्नो चाहिँ कलालाई चाहिँ अगाडि बढाउन सकियो भने, आफ्नो चाहिँ जुन हिडन ट्यालेन्टलाई देखाउन सकियो भने सामूहिक सञ्जालले पनि कुनै दिन हामीलाई पे गर्नेछ भन्न चाहन्छु म। हामी हरेक कुरा चाहिँ आफ्नो चाहिँ एउटा आउटपुटको लागि मात्रै नभएर कि आफ्नो क्रिएटिभिटीको लागि, आफ्नो स्वच्छ छविको लागि, बुलन्द आवाजको लागि चाहिँ हामीले केही कर्म गर्नुपर्छ र कर्म गर्नु पछि हट्नु हुँदैन भन्न चाहन्छु। ओके, सबैजनाले माया छ, सम्झना छ, सबैजना आफ्नो ठाउँबाट सबैजनाले माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँ पनि भिडियो बनाउनुहोस्, म पनि सब्सक्राइब गर्छु। सबैजना चाहिँ एकअर्काका कुरा, एकअर्काका विचारलाई चाहिँ अगाडि बढाउँदै, साथमा साथ मिलाउँदै, हातमा हात मिलाउँदै अगाडि बढ्नुपर्छ। युट्युब के हो, फेसबुक के हो, टिकटक के हो, हामीले चिन्यौँ भने पक्कै पनि हामी कसैको हात थाप्नु पर्ने छैन, कसैको सहारामा बाँच्नुपर्ने छैन, कसैको गुलामी बन्नुपर्ने छैन। आफ्नो कर्म, आफ्नो बोली, आफ्नो व्यक्ति जुन ट्यालेन्ट देखाएर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। सबैजनाले माया छ सम्झना भन्दै नमस्ते, ओके, बाई बाई।